यो दृश्य पाल्पाको हो। ठेकेदार कम्पनीको लापर्वाहीका कारण सम्झौता अनुसार काम नहुँदा विकासे कामको यो हालत भएको छ। जिल्ला विकास समिति पाल्पा अन्तर्गत सञ्चालित 3वटा सडक पुल, 2वटा विद्यालय भवन र 8वटा गाविस भवनको निर्माण अवधि सम्झौता यही असारबाट सकिन्छ, तर काम भने आधा पनि भएको छैन। जिल्लाका 3वटा निर्वाचन क्षेत्रमा पर्ने गरी 3 सडक पुल निर्माण थालिए पनि काममा भने हेलचेक्र्याइँ भएको छ। त्यसो त असार मसान्त पनि थपिएको समय हो। पहिलो पटक 6 महिना कार्यालय प्रमुखले, दोस्रो पटक 6 महिना विभागले र त्यस अवधिमा पनि काम नभए मन्त्री परिषदले म्याद थप गर्न सक्ने व्यवस्था छ। तर अन्तिम पटक म्याद थप हुँदा पनि काम सकिएको छैन। सडक पुल मात्र होइन, विद्यालय भवनको अवस्था पनि उस्तै छ। रम्भा उच्च माध्यमिक विद्यालयको ठेक्का सम्झौता भएको 11 महिना बित्दा पनि निर्माण कार्य सुरु नै भएको छैन। भारतीय दूतावासको 3,68,57,000 सहयोगमा 3 तले भवन निर्माणको सम्झौता गर्दै राजेन्द्र हरिहरी जेबीले 15 महिना भित्र निर्माण गर्ने जिम्मा लिएको थियो, तर निर्माण कम्पनीले म्याद सकिने बेलासम्म पनि काम नगरेको विद्यालयका प्राचार्य कालिदास श्रेष्ठको भनाइ छ।
हाम्रो यो भवन यो 18 महिनामा तयार हुनुपर्ने भवन आज यो 12 महिना गइसक्दा पनि आज जगको एउटा खाल्टा गर्ने काम बाहेक अरू केही हुन सकेको छैन, जसले गर्दा विद्यालयको पठन पाठनमा बाधा पुगेको छ। कक्षा कोठाहरू पुरा भएका छैनन्। बडा दुःखको अवस्थामा हामीले कक्षा सञ्चालन गरेका छौँ। नयाँ भवन कहिले बन्न र हामी सर्ला भन्ने विद्यार्थी, अभिभावक, शिक्षक सबैको एउटा मनसाय हुँदाहुँदै पनि यो विद्यालयको भवन यसरी तयार हुन नसक्नुमा ठेकदार नै प्रमुख जिम्मेवारी भएको हामीले देख्छौँ।
यस्तै नव आदर्श उच्च माध्यमिक विद्यालय देउरालीको भवन निर्माणका लागि 2,67,65,000 लागतमा इको अनेस्ट जेबी कम्पनीले जिम्मा लिएको थियो। भवन निर्माणको प्रगतिलाई हेर्दा पहिलो पटक थप हुने 6 महिनाको अवधिमा पनि निर्माण सम्पन्न नहुने देखिएको छ।
दुईटा स्कुलका भवन बनिरहेछन्, नव आदर्श उच्च मावि देउराली र रम्बा उमावि ताउ। त्यसका साथसाथै तीनवटा पुल पनि काम भइरहेछ, मोटरेबल पुलहरू। एउटा हरिया खोला टाटिमघाटमा, एउटा निस्ती खोला ढुङ्गाना बेसीमा र डुम्रे खोला डुम्रेमा मस्याममा यी भइरहेछ। यिनीमध्ये हाम्रो निस्ती खोला पुल अलि समस्याग्रस्त छ, त्यसमा प्रगति एकदम न्यून छ।
पूर्वी क्षेत्रको निस्ती खोला पुल सम्झौता अनुसार 2068 चैत 15 मा नै सक्नु पर्थ्यो, तर यति बेला 2 वर्षसम्म 10% मात्रै काम भएको छ। स्थानीय विकास मन्त्रालयको 1 करोड 60 लाखको लागतमा बन्न लागेको पुलको च्याङमिला गोर्खा जेबी कम्पनीले निर्माणको जिम्मा लिएको हो। 2 स्पानको 41 मिटर लम्बाई 5 मिटर चौडाइको पुल बनाउने योजना पनि अलपत्र परेको छ।
5 करोडको काम, एउटा बिल्डिङको काम एग्रिमेन्ट गराइएको हुन्छ। त्यसमा इस्कालेसन दिनको लागि सरकार पछि हट्ने, निकायहरूले इस्कालेसनको पैसा नदिने कारणले गर्दा 15 महिनाको एग्रिमेन्ट गराइन्छ। 15 महिना ठेकदारलाई त्यो म्यानेजमेन्ट गर्नै 5-6 महिना लाग्छ। एक वर्षभित्रमा 3-4 महिना बर्खा हुन्छ, त्यो बर्खाको समयमा काम गर्न सकिन्न। पहिरो आउँछ, पहिराले रोकिन्छ, मेटेरियल ल्याउन सकिन्न। विभिन्न समस्याहरू छन्।
यति मात्र होइन, रामपुर, मित्याल, झिरुवास र नवलपरासीको उत्तरी गाउँ विकास समितिलाई जोड्ने पुलको निर्माणको काम पनि अन्यलमा छ। आखिर किन त? किन लापरवाही गरियो विकास निर्माणका काममा? जिल्ला विकास समिति पाल्पाले निर्माण ढिला गरेमा हर्जना तिराउने, निर्माण कम्पनीलाई कालो सूचीमा राख्ने, पटक पटक ताकेता गरेर सूचना निकाल्ने, अख्तियारमा समेत जानकारी गराउने गरे पनि निर्माण कम्पनीले अटेर गरेको जिल्ला प्राविधिक कार्यालयका प्रमुख इन्जिनियर भीमार्जुन पाण्डेको भनाइ छ।
कामको सन्दर्भमा ढिलाइ भइरहेको अवस्था छ। कार्यालयले पटक पटक उहाँहरूलाई चाहिँ सम्बन्धित निर्माण व्यवसायलाई तोकिएको समयभित्र काम सक्न र गुणस्तरीय काम गर्नका लागि ताकेता गरेको छ। पत्राचार गर्दा पनि कतिपय निर्माण व्यवसायहरूको काममा खासै प्रगति नभएको सन्दर्भमा पत्रिका मार्फत सार्वजनिक सूचना जारी गरेर समेत निर्माण व्यवसायलाई अल्टिमेटम दिने काम हामी गरेका छौँ।
जिल्लाका दर्जनभन्दा बढी योजनाहरू समयमै काम पूरा नहुँदा सेवाग्राहीले शास्ति भोग्दै आएका छन्। ठूला योजनामा सम्झौता भएको म्यादभन्दा 1 देखि 2 वर्षसम्म ढिला हुने गरेको छ। यो विषयमा सरकारवालाको ध्यान पुग्नुपर्छ अनि काममा हेलचेक्राइ गर्ने ठेकेदार कम्पनीलाई कारबाहीको दायरामा ल्याइनुपर्छ। खोज खबरका लागि पाल्पाबाट किरण कौशलको रिपोर्ट।
हुन त जिल्ला विकास समिति पाल्पाले निर्माण ढिला गर्ने कम्पनीहरूलाई हर्जना तिराउने, कालो सूचीमा राख्ने, पटक पटक ताकेता गरेर सूचना निकाल्ने अनि काम नगर्ने विरुद्ध अख्तियारमा जानकारी दिने काम पनि गरेको छ। तर ठेकेदार कम्पनी भने सुनेको नसुनै बसेका छन्। जिम्मेवारी लिने तर विकासमा बाधा पुर्याउने यस्ता कम्पनीलाई कारवाहीको दायरामा ल्याउनुपर्छ। कार्यक्रममा एकैछिन ब्रेकपछि माध्यमिक शिक्षाका लागि दैनिक 4 घण्टा पैदल हिँड्नुपर्ने विद्यार्थीहरूको बाध्यता सम्बन्धी प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। यो मुलुकमा धनी झन्झन धनी भएका छन् भने गरिब झन्झन गरिब हुँदै गएका छन्। राज्यको जनताप्रति समान दृष्टि नपर्दा दुःख पाउनेले दुःख नै पाएको छ। यसको गतिलो उदाहरण म्याग्दीको रोम गाविसमा प्रष्टै देख्न सकिन्छ। म्याग्दीको रोम गाविसका विद्यार्थीहरू दैनिक 4 घण्टा पैदल हिँडेर मावि तहको शिक्षा लिन्छन्। दैनिक घण्टौंको पैदल यात्राका कारण विद्यार्थीहरूमा शारीरिक थकान बढ्ने र अध्ययनमा मन नलाग्ने समस्या देखिएपछि अभिभावकहरू चिन्तित बनेका छन्। बालबालिका भनेका भोलिका भविष्य हुन्, तर ती भविष्यमाथि राज्यको आँखा नपर्दाको पीडालाई हेर्ने हो भने सबैको मन एकपटक रुन्छ। सहरमा बसेर सुख शैलको जीवन गुजार्ने ती राजनैतिक हस्तीलाई के थाहा दुर्गमको पीडा अनि ती अबोध भोलिका भविष्यले खेप्नु परेको पीडा। हेरौँ यो रिपोर्ट।
दुर्गममा शिक्षाको दुर्दशा। 4 घण्टा पैदल हिँडेर विद्यालय, करोडौंको लगानी बालुवामा पानी। राजधानीमा बस्ने, चिल्ला कारमा हिँड्ने अनि गरिब जनताको नाम भज्ने, जनताको नाममा ढुकुटी रित्याउने हो। नेताहरूको यस्तै मनोवृत्तिकै कारण जनताले दुःख पाउने क्रम बढ्दो छ। शिक्षा, स्वास्थ्य जस्ता आधारभूत आवश्यकतालाई सरकारले अधिकारको रूपमा स्थापित गरेको छ, तर दूर दराजमा देखिएका दृश्यले त्यो भाषणलाई ठाडै चुनौती दिइरहेको छ। म्याग्दीको रुम गाविस स्थित पातले, घाङले पानी र सुरुङ खाल्टाका विद्यार्थीहरू रुम 4मा अवस्थित राष्ट्रिय मावि र 9 नम्बर ओडाको अमर ज्योति माविमा अध्ययनका लागि दैनिक 4 घण्टा पैदल हिँड्न बाध्य छन्।
टाढाबाट हिँडेर आउँदा अलिक समय बढी लाग्छ, अलिक बढी पढ्न पाइँदैन, कामहरू पनि बढी भ्याइन्न।
अझ घरदेखि विद्यालयसम्म पुग्न घण्टौं लाग्ने मात्र होइन, बाटो पनि एकदमै अप्ठ्यारो छ। बाटोकै कारण बिहानै उठेर हतारै हतारमा दुई गाँस टिपेर विद्यालय दौडनु विद्यार्थीको दैनिकी हो। शारीरिक रूपले थाकेर विद्यालय पुगिने मात्र होइन, मानसिक र शारीरिक रूपले नै थकित भएर फर्कनु पर्ने बाध्यताका कारण घरमा पढ्न मन नलाग्ने र गृह कार्य समेत समयमै गर्न नसकिने गुनासो विद्यार्थीहरूको छ।
यहाँ 10 बजे 10 बजेर 10 बज्नु 15 मिनट अगाडि आउनुपर्छ भन्नुहुन्छ यहाँका अध्यक्षज्यूले, नआए कडा कारबाही हुन्छ। त्यसकारण म चाँडै दौडी दौडी आउने गर्छु। खाना पनि नभ्याउने, घर समस्या हुन्छ, काम गर्नुपर्छ। जाने बेलामा पनि 4 बजे लाइन लागेर बिस्तारै जानुपर्छ। जाने क्रममा उकालो बाटो छ, धेरै उकालो हिँड्नुपर्छ, भोक लाग्ने। त्यसकारण म बेलुकी साँझ 7 बजे घर पुग्छु। घर पुग्दा धेरै थकाइ लाग्छ मलाई। त्यस थकाइ लाग्ने क्रममा मैले खाना खाएर होमवर्क गर्ने क्रममा चाँडै निद्रा लाग्ने, होमवर्क गर्न मन नलाग्ने, पढ्न मन नलाग्ने, किताब हेरेर कहिले सुतौँ जस्तो हुने लाग्छ। मलाई साह्रै दुःख लाग्छ। मेरो गाउँमा नजिकै स्कुल भइदिएको भए भन्ने हुन्छ।
अहिले यहाँ 50 भन्दा बढी विद्यार्थी दैनिक यसै गरी घण्टौं हिँडेर अध्ययन गर्न बाध्य छन्। न त यो क्षेत्रमा यातायातको सुविधा छ, न त विद्यालयमा होस्टेलको व्यवस्था नै। त्यसैले घरबाट नै पैदल हिँड्नु पर्ने बाध्यता छ। विद्यार्थीहरू गुनासो गर्छन्, दैनिक घण्टौं हिँड्दा शारीरिक रूपले पूर्ण रूपमा थाकिन्छ, जसका कारण कक्षामै गुरुले पढाएको बुझ्न पनि समस्या हुन्छ। अर्कातिर विद्यार्थीहरूको स्तरोन्नति हुन नसक्दा विद्यालयको शैक्षिक गुणस्तर समेत खस्किदो अवस्थामा छ। यसको मुख्य कारण नै भौगोलिक विकटता हो। जिल्ला शिक्षा कार्यालयको पछिल्लो प्रतिवेदन अनुसार राष्ट्रिय मावि रुम शैक्षिक उपलब्धिका हिसाबले जिल्लाका 58वटा मावि मध्ये सबैभन्दा पछाडि परेको विद्यालय हो।
होस्टेल त सुरु गरियो, तर यहाँ बसाइको अलि व्यवस्था भएन। कोठाहरू भए तापनि, पर्याप्त मात्रा भए तापनि यो चाहिँ अझै यो मेन समस्या भनेको होस्टेल नै छ।
विद्यार्थीको सुविधाका लागि छात्रावास सञ्चालन गर्ने प्रयास गरे पनि अनुकूल र आवश्यकता अनुसारको भवन लगायतको पूर्वाधार नभएकाले सफल हुन नसकेको विद्यालयले जनाएको छ। विक्रम सम्वत 2032 सालदेखि मावि तहको पठन पाठन हुँदै आएको यस विद्यालयमा गत वर्ष कक्षा कोठालाई छात्रावासको रूपमा समेत प्रयोग गरिएको भए पनि व्यवस्थापन गर्न कठिन भएपछि निरन्तरता पाउन नसकेको बताउँछन् विद्यालय व्यवस्थापन समितिका अध्यक्ष भरत रोका।
टाढा टाढाबाट आउने विद्यार्थीलाई एकदमै समस्या भयो बिहानको क्लास र बेलुकीको क्लास भेटाउनलाई। बिहान बेलुकीको क्लास भेटाउनलाई पोहोर हामीलाई यहीँ क्लासमै व्यवस्था गरियो। व्यवस्था गर्दाखेरि उठ्ने पनि उहीँ, पढ्ने पनि उहीँ हुँदाखेरि अलिकति गाह्रो भयो। अहिले हामीले अब जस तल हाम्रो जिल्ला शिक्षा कार्यालयबाट केही सहयोग भयो भने हामी यहीँबाट पनि केही आर्थिक जुटाएर अनि एउटा छात्रावास बनाएर हाम्रो राष्ट्रिय माविले केही उच्च शिक्षा हासिल गर्न सक्छ कि भन्ने सम्भावना।
विद्यालयमा हाल 550 जना विद्यार्थी अध्ययनरत छन्। माध्यमिक तहको शिक्षा हासिल गर्न दैनिक 4 घण्टा पैदल यात्रा गर्न बाध्य छन्। यदि यातायातको सुविधा हुने हो भने यी कलिला खुट्टा कुनै दिन दह्रो रूपमा देशको खम्बा बन्ने थिए। उज्जवल भविष्यको सपना बुन्दै दैनिक उकाली ओह्राली गरिरहेका यी देशका कर्णधारहरूलाई अहिले नै डगमगाउन नदिन सम्बन्धित निकायले बेलैमा सोच्न आवश्यक छ। त्यसो त विभिन्न सरकारी तथा गैर सरकारी संस्थाहरूले म्याग्दीमा वर्षेनी शिक्षा क्षेत्रमै भनेर लाखौं बजेट खन्याएका छन्, तर पनि समस्या सुल्झिन भने सकेको छैन। त्यसैले यसतर्फ सबैको ध्यान जान जरुरी छ, ताकि कोही पनि शिक्षाको उज्यालो ज्योतिबाट वञ्चित हुन नपरोस्। खोज खबरका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
शिक्षामा सबैको पहुँच भनेर नारामा भनिए पनि हाम्रो मुलुकमा अझै म्याग्दीको जस्तो बाध्यता कायमै छ। बोल्नु र बोलेको कुरालाई कार्यान्वयन गर्नु दुई फरक पाटा हुन्। अनि कागज जति योजना अनि नीति बनाए पनि कार्यान्वयन पक्ष भएन भने ती फोस्रा बोली अनि कागज के काम? मुलुकको मुख्य समस्या भनेकै यही हो, जसलाई बेलैमा समाधान गरिएन भने मुलुक झन्झन भयावह भड्खालोमा पर्ने पक्का छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 4233074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। आजका लागि कार्यक्रम खोज खबर यति नै। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।